नमस्कार, म सुरज खनाल, इन्दुशङ्कर चिनी उद्योगको उखु प्राविधिक। अहिले म यो हरियो नगरपालिका वडा नम्बर 1 पटौना भन्ने ठाउँमा आएको छु। यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो उखु चाहिँ तपाईँको 94 COLK 94184 जातको उखु रोपेको प्लटमा छु म यतिखेर। यो उखु रोपेको अहिले मोटामोटी तपाईँको 22 दिन भयो। 22 दिनको अवस्थामा जुन तपाईँले फिल्डमा देखिरहनु भएको छ, यो उखु यति राम्रो तरिकाले उम्रिँदैछ भनेपछि अबको 9 महिनामा यो उखुको अवस्था कुन अवस्थामा आउँछ होला तपाईँ आफैले पनि एउटा अध्ययन गर्न सक्नुहुनेछ। जहाँ कि यहाँ उखुहरू यसरी फ्यालिएको छ, लेबरले काम गर्दाखेरि यो फ्यालेको रहेछ। यो तपाईँले देख्न सक्नुहुन्छ, फ्यालेको ठाउँको उखुको पनि उखु अङ्कुरण गर्ने क्षमता कति कडा रहेछ त भन्दाखेरि यसलाई हामीले हेरेर अवलोकन अध्ययन गर्न सकिन्छ। यहाँबाट उखुको मुना पलाएको छ एउटा, भने यहाँ अर्को यहाँबाट पलाउन सुरु गरिराखेको छ। जबकि बाहिर घामको टेम्परेचरमा पनि यसले आफ्नो जर्मिनेसन उमार शक्ति चाहिँ अगाडि बढाउन मद्दत गरिरहेको छ। अब यसलाई हामीले खेर फाल्न दिनु हुँदैन, यसलाई चाहिँ हामीले उम्रेर अझै राम्रो होस् भन्नको निमित्त यसरी गाडियो भने पनि त्यो उमार सजिलोसँग उम्रिन सक्दछ। र तपाईँले देख्नु भएको छ यहाँ आलीको ड्याङ छ। यो ड्याङमा उखु राखिसकेपछि यो ट्र्याक्टरले तानेको रेजर, तिनवटा लाइन भएको रेजरले तानेको हो र यसको डिललाई मात्रै 1 देखि 1.5 इन्ची मात्र माटोले यसलाई छोपेको छ। 1 देखि 1.5 इन्चीको माटोमा छोपियो भने कार्तिके उखु खेती गर्नको लागि घामको टेम्परेचर अनि उखुमा चाहिँ नै माटोको चिस्यान, त्यसको अलावा माटोको अवस्था र यहाँ बिचमा चाहिँ धनियाँ लगाएर राम्रोसँग उखु उमार गर्न सकिन्छ। यसरी चाहिँ यो जातको उखु तपाईँहरू सबै किसानहरूले खेती गर्नुभयो भने प्रायः जसो सुक्खा जमिनमा यो बलौटे जग्गा हैन, कम मेहनतमा पनि यति राम्रो उमार भइरहेको छ। मोटामोटी यो 6 कट्ठाको एउटा कित्ता छ, तपाईँहरूले देखिरहनु भएको छ। अब हामी चाहिँ के भन्छौँ भने एउटा प्राविधिकको हैसियतले भन्नुपर्दा किसानलाई सबैभन्दा धेरै लगानी गरिसकेपछि सबैभन्दा धेरै उम्रिन सक्ने खालको उखु रोप्नुपर्छ। यसरी उखु राम्रोसँग उम्रियो भनेदेखि उत्पादन त्यसै बढ्छ। त्यसो भएको हुनाले सुक्खा क्षेत्रमा जहाँ मलजलको मात्रा कम छ त्यस्तो अवस्थामा पनि तपाईँहरूले यो उखु रोप्न सक्नुहुन्छ। यो उखु रोप्नुभयो भने त्यति तपाईँहरूले मुनाफा कमाउनुहुन्छ। र यो उखु रोप्ने बेला चाहिँ पोलिस नामक एउटा विषादी चाहिँ फङ्गिसाइड त्यो चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने उखु उम्रिनलाई सहयोग पनि गर्छ, साथमा त्यसमा फङ्गिसाइड हो त्यो, अनि त्यसमा इन्सेक्टिसाइड पनि छ। त्यो सिस्टमेटिक पोइजन भएको हुनाले तपाईँको चाहिँ मिक्स छ यसमा, कार्बेन्डाजियम र मेकोन्जियम दुईटा विषादीहरूको यसमा मिक्स छ। त्यसो कारणले यो सबै बिरुवाहरूलाई उम्रिनलाई ठुलो मात्रामा सहयोग गर्छ, सबैभन्दा धेरै उत्पादन लिन सक्नुहुन्छ। र तमाम उखु किसानलाई चाहिँ 94184 नम्बरको उखु रोप्नुभयो भने तपाईँहरूको लगानी डुब्दैन, सबैभन्दा धेरै उत्पादन हुन्छ। ढुक्क भएर यो 94184 नम्बरको उखु रोपिदिनुहोस्। हामी प्राविधिकको हैसियतले तपाईँलाई हामी यही सुझाव र सल्लाह दिन्छौँ। हस्त, नमस्कार।
भयो क्या, एकचोटि भिडियो हेर न, पहिला नि पऱ्यो।